सूर्योदय नगरपालिका फिक्कल बजारमा आउनु भने दाइ चिया, हाम्रो भाइ यतै बजारतिरै हुनुहुन्छ। भाइको चिया टेस्ट गर्नु होला, you won't believe क्या, यति स्वादिलो छ, यति मजाको छ, यस्तो दामी छ क्या। त्यस कारणले गर्दा भाइलाई चाहिँ अल the very best भन्न चाहन्छु होइन।
हस् हस्, thank you, thank you so much.
Hello guys, good morning and lots of फ्याफुल्ला, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। बिहानको आज चाहिँ अलिक यस्तो खतरा मौसम थियो, बिहान चाहिँ हावाहुरी बतास चलेर चाहिँ खतरा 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 भएको थियो। अहिले चाहिँ राम्रो घाम लागेको छ, सबैतिर मजाको भएको छ।
यहाँनिर यहाँ
उहाँहरू चाहिँ दुईजना मेरो पछि पछि लागेर आउँदै हुनुहुन्छ।
खोइ
उहाँहरू मेरो पछि पछि लाग्नु भएन भने उहाँहरू खैरात छैन।
के भयो, किरा लाग्यो?
त्यस कारणले गर्दाखेरि यो किरा लागेछ, किरै लागेको हो यो
पात खाएछ त सबै।
हो र यार,
कस्तो किरा?
फटेङ्ग्रा होला।
भात लाउनु।
सो गाइज, आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। सो गाइज, अहिले चाहिँ अब म अफिसमा आइसकेको छु होइन। अब अफिसमा आएँ, अब अफिसमा अलिअलि कामहरू गर्नु छ होइन। अनि यहाँ पर्दैन पर्दैन, यहाँ आइज, यहाँ आइहाल, तेरो सबै बहाना मलाई थाहा छ,
होइन, मैले पठाउन आँटेको
पर्दैन। के लिएर आएको तिमी?
दिउँसो
यहाँ
पानी ल्याएको नि, सबै पहेँलो भइसकेछ। पानी त लगेन पात किरा पनि बसेछ एउटा त।
पहेँलो भएछ, के पहेँलो भयो? छ्या, किरा चाहिँ कहाँबाट आयो? त्यस्तो ठाउँमा कसरी किरा आउँछ यार?
कसरी भयो यसरी
पानी अलिक पुगेन, अलिक कम भएछ
धेरै लाउनु हुँदैन क्या यो पात, जरा मात्रै।
हो र।
को केटी हौ यो?
खै देखाउ त, देखाउ न त,
अपि
को केटी र? ए को केटी हो? ठाडो भयो, फुट झर्छ।
कोसँग कोसँग
मेरो केटीको फोटो झर्छ, फुट्छ। केही छ भन्नु?
कोसँग बसेर खिच्नु भएछ?
बसेको छैन, उभिएको छ त्यहाँ, उभिएर खिचेको छ।
उभिएर
उसको आफ्नो फोटो त हेर न गाइस, कस्तो ध्यानपूर्वक सफा सुग्घर गरेर। ए अँ
सफा गरिदिनु पऱ्यो नि त नि।
परो परो हजुर परो। त्यो चाहिँ के ब्याज हो?
ब्याच माथि के भन्छ साउन्ड।
ब्याज सौ। थापा दाई आइपुग्नु भएछ। अब यो थापा दाईलाई खासमा पैसा चाहिने चाहिँ होइन, किनभने मैले 18 चोटि भनिसकेँ होला पैसा लिनु आऊ, पैसा लिनु।
पैसा
अह,
बिचराहरूसँग हुन्छन् 200 100 युनिट 200को चलाउँछन् पानी चाहिँ। तिराई भनेपछि बन्द बन्द हुँदैन।
कहिले 200 तिरेको छु मैले? 200 चाहिँ कसरी तिरेको छु? ल हाम्रो थापा दाई अहिले हाम्रो यो के अरे, के खानेपानी दाजु, जोगीधारा खानेपानी उपभोक्ता समितिको कार्यकारी प्रमुख हुनुहुन्छ उहाँ, कार्यकारी निर्देशक।
जोगीधारा खानेपानी
कार्यकारी निर्देशक भएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ नि पुरै मिटर आज कति गते भयो ठ्याक्कै आइपुगेछ त। आज 1 गते होइन?
आज 2 गते भन्छन्, बिर्सिनु हुँदैन। हिजो पुलाउ खाएर आज बिर्सिनु एकदमै हुँदैन होइन। 2 गतेको पुलाउ खुवाइ हो, 1 गतेको, त्यही भएर 2 गते बिर्सिनु हुँदैन होइन।
1 गतेको हौ।
लिन बिर्सेपछि दिन पनि बिर्सिनु चाहिँ हुने थिएन।
कसको लिन चाहिँ बिर्स्यो, कसको लिन बिर्सेपछि दिन किन बिर्सिनु मैले?
लिन त अब धेरैचोटि भयो होइन।
दिँदैन हामीलाई होइन पैसा, वास्तै छैन।
छिर्केनीमा बिल भुसारेर गएको धेरैचोटि भइसक्यो।
मैले ओइ घरमा पैसा तँलाई कतिचोटि दिएँ दाजु भन्दा, मैले दिँदाखेरि पैसा नदिए नदिए तेरो पैसा चाहिँ भनेको चाहिँ सेफ हो, त्यो भोलि पर्सि मलाई काम लाग्छ भनेको हो कि होइन?
घरमा 1000 हुन्छ, 500को नोट निकालेर ला भनेपछि मैले
मैले कसरी 600 रुपियाँ पैसा त्यो मसाला दिनुपर्ने जम्मा मैले 1000 रुपियाँ पैसा छोड्दाखेरि बब भनेको होइन? ए जे बोल्नु भेटाउँदैन नाम।
फ्याक्ट्री कामहरू धेरै छ। फ्याक्ट्री 119 भनेपछि 127 होइन, 119 127 हिसाब गरौँ,
127 100 आमामामा 6 8 युनिट।
8 युनिट मात्रै होइन त।
हेर म 8 युनिट चलाउँछु अनि पैसा लिन्छ उसले मलाई कति युनिटको, 15 युनिटको पैसा लिन्छ।
19
देख्नुभयो गाइज, यहाँ पनि मलाई हेपिरहेको छ क्या यिनले। ऊ 75 ठोकीको, यो 8 युनिटको मात्रै पैसा तिर्न मिल्दैन, 8 युनिटको मात्रै। देख्नुभयो नि, यस्तो छ हाम्रो थापा दाइ हो, टेकबहादुर थापा।
छोराहरू युरोप अमेरिका, छोरीहरू सबै युरोप अमेरिका, ज्वाइँ सबै अमेरिका। साला यहाँ बसेर यसले दुःख देखाएको देख्दा मलाई विचित्र लाग्छ।
तर यहाँको समाजलाई खाते बनाएको मलाई नै हो।
हँ, मैले नै अस्ति चुडाइदिएको सुट फुटेछ कि अनि थापा दाइ तर एकदम इमान्दारपूर्वक आफ्नो गाउँ समाज सेवामा लाग्नु भएको छ। फ्याक्ट्री
माथि हेरौँ ल, धन्यवाद। अन्त के आज पनि
के पैसा आज पैसा हुँदैन, आज त पैसा हुँदैन। हिजो त तपाईँलाई थाहा। लु भन कति रुपियाँ पैसा हिसाब भन, ओइ भन।
अब भएको छ यो हिसाबले।
अस्ति चाहिँ म पैसा दिएन भनेर मलाई गनाउनु गर होइन, अहिले हिसाब गर भन्दा चाहिँ गर्दैन, एकै यहाँ हिसाब छैन अरे। लु भन, अहिले कसो भन्दै थिइस् मलाई भन।
बिल कहाँ खायो भाइ तिमीहरूले?
ओ
त्यो अस्तिदेखिको बिल ल्याऊ त।
म त बालेन दाइले सबै दिनु।
त्यो बालेन भन्ने कहाँ छ? त्यो टिकटक बनाउने मान्छे, त्यसलाई बोलाएर आऊ। त्यो टिकटकटा बोलाएर आऊ
उहाँ चाहिँ हाम्रो टेकबहादुर थापा दाई, हाम्रो एकदम इमान्दार मान्छे, हाम्रो गाउँको अब मन्दिर टोलको टोल अध्यक्ष पनि भयो त साँच्ची, टोलकै अध्यक्ष उहाँ चाहिँ हाम्रो दाई।
धन्यवाद। त्यो पनि अब सरहरूले नि बनाइदिएकोले होइन बसेको छ।
होइन, तपाईँ आफू क्यापेबल हुनुहुन्छ नि त त्यहाँदेखि
तर यहाँ चाहिँ यत्रो ठुलो मान्छेलाई गोठालो बनाइरहेछन् यो खानेपानीमा चाहिँ।
होइन। त्यो तपाईँको यो चाहिँ गोठालो होइन, यस्तो भएको छ। तपाईँ चाहिँ कति उयो समाजसेवी हुनुहुन्छ भन्ने उदाहरण हो क्या यो चाहिँ।
यहाँ हेरौँ ल, यहाँ हेरौँ एकचोटि ल,
अनि थापा दाईले चाहिँ बिल दिनुपर्ने
यहाँ हेरौँ है, 6525 सही हो?
उठ्न बाँकी
होइन होइन,
25
6525। त्यहाँबाट 8000 रुपियाँ
के को
भरतको, पहिलेको 4000 रुपियाँ, त्यहाँबाट यमासतिर 4000 रुपियाँ छ।
दिएको छैन, 4000 उठेको छैन। भरतको पनि 8000 आएको छैन।
आइसक्यो आइसक्यो आइसक्यो।
अनि 4000 यो कसले दिने? यो 4000 भुपेको?
यो हाम्रो भोपालको के जानु
अनि किन नदिएको त्यसले? 4 8 दुना 16, 16 र 6ले 24,525,
5 8 6 14, 14 र 8
14 र 8ले 22,
धेरै होला,
8 8 दुना 16, 16 र 6 भन्नु न, 16 र 6ले 20 हुन्छ, 16 र 6ले 22 भएन?
8 दुना 16 20, ए 22मा 22,
22,525, 525 चाहिँ के हाम्रो त्यति जम्मा भइसक्यो।
22,525 यति भइसक्यो
बचत राम्रो भइसक्यो पैसा है
बचत 22,000। अब यहाँ छ बाबाले जोड्ने
तपाईँको। अनि तपाईँको स्यालेरी काटेर कि नकाटी?
चोखो काटेर यो नेट पैसा ब्यालेन्स है, यो ब्यालेन्स यति छ होइन।
काटेर नेट पैसा बचत।
अन्त यो पैसा मैले के छ भने थोरै भए पनि ब्याजमा लगाउँ, अर्थात् कसैले लगाएन भने मसँग राखिदिउँ, म यो महिनादेखिको ब्याज भनेर थोरै जति जे हुन्छ निर्णय अनुसारको म तिर्ने होइन, म तिरौँला, केही फरक पर्दैन भन्दाखेरि अब मिटिङ बसौँ भन्छन् साथीहरू।
भन्दा के भन्छ? ठिकै हो, मिटिङ त बसेरै गर्नु पऱ्यो, त्यतिकै ब्याजमा लाउने त भयो कहाँ भयो त अनि सिस्टम
अन्त जेठा बाबाले जोडेको छैन, अब जोड्दैन भने त्यसलाई के गर्ने, त्यो पनि कुराकानी धारा ल्याएर छोडेको छन्।
के जोडेको छैन। 1:30 बजे ठ्याक्कै,
फेरि त्यतिकै खानु है मागेर चाहिँ फेरि अब।
मलाई 1:30 बजी 12 बजी आउँछु भन्थ्यो भन्नु त।
त्यस्तै 11:30
त्यो भित्रको अब यसलाई फाट्ट फुटाएर त्यो भित्रको कलिलो हुन्छ नि नरिवल, यस्तो दामी हुन्छ नि। सो गाइज अब चाहिँ हामी यहाँनिर अस्ति खेतबाट ल्याएको यहाँ स्टक रहेछ नरिवल, यो चाहिँ जोगिरहेको छ, कसैले याद गरेन रहेछ, आज बल्ल भेटाइयो र खाँदैछौँ।
बोकेर जाने।
सकिगयो नि यार,
ल दिक्के आखै
सकिहाल।
बाबा भन्दा
किन बिन्तीले गर्दाखेरि उसलाई पनि अप्ठ्यारो। अर्को रोशन,
मेरो सम्झना निकाल्नु यस्तो हातमा।
अहिले चाहिँ यहाँ रोशन भाइ र कुमार सर आउनु भएको छ। कुमार सरको आजको दोस्रो दिन हो, 6 महिना होइन।
खेलिली घुम्दो रहेछ क्या।
अनि 6 महिना पछाडि ठ्याक्क आउनु भएपछि चाहिँ अहिले अब यस्तो यस्तो छ मान्छे, देख्नुभयो नि। Kumar Subedi here, Roshan Subedi here, सब साउजी साउजीहरू मात्रै भेला भएको छ। र अब चाहिँ म चाहिँ एकछिन फिकल जानुपर्ने छ, फिकल जाने तयारी गर्दैछु। कुमारजी पनि आउनुभएको छ। तपाईँ पर जाँदा हुन्छ ढाडमा?
म गाडी आउने बेला भयो होला नि त।
अँ आउँदैन अहिले भर्खर लोड गरेर कति यहाँ ल्याङ ल्याङ बे कति लोड ढिलो गरेर नि तपाईँ जानु त हतार गरेर लाउनु त के गर्छ गर्छ
ल है, म अब तपाईँ त्यतैबाट जाने होइन, म निस्किहाल्छु।
यस्तो छ। अँ म लुगा लगाइहालेँ त्यसो भए। ल सो गाइज, अहिले चाहिँ अब म बिहानको अलिअलि कामहरू के के सकेर अब एकछिन चाहिँ म फेरि फिकल जाँदैछु। फिकलमा काम कुराहरू छ, कामहरू गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ म फिकल जाँदैछु। फिकल गएर चाहिँ त्यहाँ फिकलको कामहरू सक्छु, अनि आएर फेरि कामहरू गर्नु त्यस्तै हो। काम भने एकदम गरिराख्नु पर्छ, के गर्ने होइन, दुई दिनको जिन्दगानी, कहिले घाम कहिले पानी। अब हामी चाहिँ जहिले पनि यसरी नै काम गर्छौँ होइन गाइज। यहाँ आयो हाम्रो हिजो अस्ति तँले सचिनलाई कहाँ लगेर गएछ है साले गधा, तेरो म नि। सो गाइज फाइनली म चाहिँ फिकल आइसकेको छु होइन, फिकलको नगरपालिका अगाडि छु। अनि बुकेको बाबाले चाहिँ नि मलाई एउटा टास्क दिएर पठाएको थियो, इन्सुरेन्सको पेमेन्ट गर्नुपर्ने रहेछ। अनि सायद म प्रोभाब्ली यो बुके र बुकेको मम्मीको होला, दुईजना पठाएर आएको छ। अनि म चाहिँ अहिले यहाँ पेमेन्ट गर्न आएको, यहाँ हाम्रो भाइ कहाँ मैले धेरै खोजिसकेँ होइन, फाइनली यहाँनिर आइपुगेँ नगरपालिकाको अगाडि। भाइको पसलको नाम त के पो छ, Sangeet photo and photocopy centre छ। यहाँनिर चाहिँ नि तपाईँहरूले यदि इन्सुरेन्सको पेमेन्टहरू गर्न चाहनुभयो भने चाहिँ यहाँनिरबाट पनि तपाईँहरूले चाहिँ नि उहाँले खल्ती मार्फत उहाँले त्यो पेमेन्ट गरिदिनु हुँदो रहेछ। र म चाहिँ यहाँ आएको छु, धेरै बेर खोजेँ, लगभग म चोकदेखि यहाँसम्म नगरपालिकाको अगाडिसम्म हिँड्दै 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 खोज्दै खोज्दै बाइक मेरो वहीँनिर छ होइन। सो यहाँनिर आइपुगेको छु र अब भाइले यहाँनिर चाहिँ पेमेन्ट गरिदिनुहुन्छ र त्यो रिसिप्ट मैले पाइसकेपछि चाहिँ म जान्छु। अब यही हो। तर यो दुःख भयो मलाई, त्यहाँबाट हिँड्दै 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 आएको मलाई उसले पेमेन्ट गर्नुपर्छ है भाइ, हो क्या भन्नु त त्यहाँबाट होइन। हो भाइले नि यस भनिसकेपछि हो स्योर हो ल। त्यस कारणले गर्दा अब चाहिँ मैले त्यो पेमेन्ट लिनै पर्ने भयो। र यो चाहिँ फिकल बजार गाइस, नगरपालिका अगाडि दमकल छ। यो दमकल हाम्रो दमकल चाहिँ हाम्रो ठुलो बर्दोमा कहिले पुग्छ होला भनेर सोचिरहेको छु। केही भयो भने दमकल चाहिँ के हुन्छ होला, लक्ष्मीपुरमा पुग्छ भाइ यो दमकल?
गाह्रो गाह्रो पुग्न पुग्छ होला सकिसकेपछि।
गाह्रै हुन्छ होला होइन। त्यही त, अन्त सबै कुरा भइसकेपछि पुग्छ होला। त्यस कारणले गर्दा हामीले तर यसको बारेमा यसको चाहिँ प्रत्येक के भन्छ प्रत्येक ट्याक्सको त्यो ट्याक्स फाइल गर्ने बेलामा चाहिँ हामी तिरिरहेको हुन्छौँ दमकलको फायर ब्रिगेडको चाहिँ नि चार्ज बापत 30 रुपिस समथिङ लाइक। र तपाईँहरूले अस्ति तपाईँहरूसँग मैले कुरा गरेको थिएँ नि, फिकलको एकजना भाइ हुनुहुन्छ, यस here is the दाइ चिया। आऊ भाइ यहाँ दाइ चिया, तर मान्छे मात्रै उसको नाम मात्रै दाइ चिया हो क्या, मान्छे चाहिँ भाइ हो होइन खाने।
चिया खानु नि?
यस र दाइ चिया भन त, चिया कस्तो व्यापार भइरहेछ तिम्रो?
हजुर, चिया ठिकै राम्रै छ।
बवाल छ। टिकटकमा पुरा फिजी खाइरहेछ होइन टिकटकमा।
हजुर, राम्रो। के गर्नु, अलिअलि जे होस् राम्रो कामहरू पनि गरिरहेको छु।
र त नि
कहाँदेखि आउनुभएको हजुर?
म त बिर्तामोडबाट।
बिर्तामोडबाट।
अनि हाम्रो दाइ चिया उसलाई तपाईँहरूले टिकटकमा कति देख्नुहुन्छ नि, अहिले त उसले त के भन्छ सरसफाइ पनि गरिरहेको छ है कन्याममा।
हजुर, कन्याम। यसपालि चाहिँ भोलि चाहिँ फिक्कलमा छ सरसफाइ अभियान।
ले भोलि फिक्कलमा छ अरे। भाइले पनि देऊ न चिया एउटा।
तै पनि खानुहुन्छ।
सो भाइको नाम त के तामाङ?
मेरो सनिस लामा। हजुर हजुर, तामाङ पाखरिन।
सनिस के लामा? तामाङ के तामाङ?
हजुर हजुर हजुरको नाम?
पाखरिन, सनिस पाखरिन होइन। म चाहिँ बुद्ध योन्जन, म योन्जन है।
ए हजुर, योन्जने। हजुर पनि तामाङ। हजुर
अनि सनिस पाखरिन here with दाइ चिया बब्बाल छ।
हजुर,
डुला दाइले, सुरक्षाले, बेबोले सबजनाले ट्राई गरिसक्यो हो यो चियाहरू। बाई the way guys, डुला दाइले हो त्यहाँनिर काम थियो क्या, अनि आज दाइ चिया ट्राई गरौँ।
अघि माथि भेट्नु भएको थियो है। हजुर, ए
फर्स्ट टाइम हो, मैले हेरिरहेको हुन्छ तर याद गरेको थिइनँ।
हजुर
वाउ दामी रहेछ दाइ चिया। ल
हजुर, हाम्रो चाहिँ यहीँको अर्थोडक्स टी नै युज हुन्छ यसमा।
ए अँ अर्थोडक्सै हाल्छौ?
हजुर, मैले हजुर अर्थोडक्सलाई नै प्रमोट गर्ने भनेर अर्थोडक्स अनि सिटिसी पनि थोरै हाले
सिटिसी हाल्दैनौ?
मेरो सिप थिएन नि त त्यहाँ।
हुन्छ।
अनि प्लस अर्थोडक्स पनि हाल्छ,
सिटिसीमा रङको लागि अनि अर्थोडक्स फ्लेभरको लागि।
रङको लागि अर्थोडक्स फ्लेभरको लागि हाल्छ।
गजब बब्बाल।
त्यसरी गरिरहेछ,
कति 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 बेच्छौ दिनमा भाइ?
अलिअलि हुन्छ,
अलिअलि हुन्छ भन्छ, 4 थर्मस बेचिरहेको हुन्छ।
अलिअलि हुन्छ। जस गऱ्यो भने छ, बाहिर जानु पर्दैन।
अलि
म चाहिँ गऱ्यो भने हुन्छ।
यहीँनिर गऱ्यो भने यहीँनिर गजब छ होइन त।
हजुर हजुर, गऱ्यो भने गजब हुन्छ।
दाइ चियाबाट पनि सिक्नु क्या, दाइ चियाबाट पनि सिक्नु क्या साथीहरू।
दिदीहरूको
उहाँ चाहिँ तपाईँहरूको लागि एउटा इन्सपायर हुनसक्छ क्या, त्यस कारणले गर्दाखेरि दाइ चिया एकदमै गऱ्यो भने।
गऱ्यो भने हुन्छ। मैले अघि बिहान अस्ति नै एकजनालाई फलो गरेर चाहिँ हाम्रो पोखरामा कुल्फी बेच्नुहुन्छ क्या उहाँले, उयो गरेर क्या त्यसलाई रस्सी बनाएर दामी छ उहाँको पनि कन्टेन्टहरू दामी आइरहेको हुन्छ पोखरामा। उहाँ पोखराको भन्ने छैन कि।
अनि तिम्रो दाइ चिया भनेको चाहिँ अलिअलि यस्तो मसला चिया कि के भन्दै फेरि पशुपतितिर अर्को चिया आएछ त,
हजुर, अर्को चिया उहाँले जो सिकिरहनु भएको छ, खुसी, भिडियोहरू पनि हल्का कपी भइरहेछ।
कपी भएर रहेछ, मैले देखिरहेको थिएँ।
यस उहाँले चाहिँ आफै सिकेँ भन्नुभएको छ, तर खासमा त त्यस्तो चाहिँ होइन।
यस कपी।
आज म तपाईँको भ्लगमा भनिदिन्छु, उहाँको श्रीमती भनौँ न, उहाँको वाइफ चाहिँ यहाँ माथि काम गर्नुहुन्छ एउटा संस्थामा।
ए
म त्यही संस्थामा रेगुलर पैसा हाल्थेँ, अनि त्यही देखेर चाहिँ उहाँले बोलाएर खासमा चाहिँ उहाँ त्यसरी चाहिँ अहिले आएर इन्सपायर भएर काम गरिरहनु भएको छ।
इन्सपायर भएको
तर उहाँले चाहिँ एउटा भिडियो उहाँले मैले देखिरहेको थिएँ, मैले के भन्नुभएको थियो भने पशुपति आउँदाखेरि मैले यसो हेरेँ चिया बिक्छ जस्तो लाग्यो, त्यसपछि स्टार्ट गरेँ भन्नुभएको थियो।
देखिरहेको थिएँ मैले पनि। बागलुङतिर कहाँको भनेको थिएँ है घर
हजुर, तर त्यस्तो होइन, उहाँले पनि भन्नुभयो हुन्छ नि मबाट यसो अनि हामीले गर्नुपर्ने मैले गर्नुपर्ने सपोर्ट पनि गर्छौँ होइन।
सबैजनाले होइन। यस
त्यसरी छुट्टिनु भन्दाखेरि अब एउटै काम हो, हामीले फरक वेमा फरक ठाउँमा काम गरिरहेछौँ, तर एकअर्काले सपोर्ट गर्न सक्छौँ नि त।
एक्ज्याक्टली होइन, कम्तीमा
उहाँले सिधै त्यसो गरेपछि अब मैले सिधै सपोर्ट गर्न जाने कुरा पनि भएन। अनि फेरि प्लस उहाँले कन्टेन्ट पनि कतिवटा लिइरहनु भएको छ हामी थ्रुबाट, ठिकै छ, गर्नुहुँदैछ, राम्ररी गर्नु होला। म त तपाईँको लागि जहिले पनि राम्रै सोध्छु होइन। उहाँ मसला चियाको लागि जे होस्,
मसला चियाको लागि होइन। This message goes to masala chiya from Dai Chiya अघि।
हजुर, त्यो उहाँ यहीँ बस्नुहुन्छ, यहीँ नगरपालिका मुनि है।
तर दाइ चिया is so good.
अनि हिजो मैले मेलामा पनि भेटेको थिएँ, त्यसरी बोलचाल त ठिक त्यस्तो भएको छैन। सुरुमा मलाई सोध्नु भएको थियो क्या दुध कहाँबाट ल्याउने, मैले दुध चाहिँ यस्तै हो 70-80 रुपियाँ पर्छ, अब चियाको फ्लेभर चाहिँ मलाई देऊ भन्नुहुँदै थियो। मैले फ्लेभर चाहिँ दिइनँ, किनभने अब आफआफ्नो टेस्ट निकाल्ने हो क्या चियाबाट पनि, आफआफ्नो सबैको सेम भयो भने त त्यो भएन नि त।
Exactly हो, मजा हुँदैन नि, एउटै भइहाल्यो नि।
यो दाइ चाहिँ किन दाइ चिया भएको छ त, एउटा छ नि त, एउटा फ्लेभर फाल्टै छ, त्यही भएर दाइ चिया भएको है। अनि तपाईँले पनि फ्लेभर निकाल्नु भयो होला, अहिले त धेरै सिक्नु हुँदै होला, यस राम्ररी गर्नु होला।
यस
उहाँ तपाईँको लागि पनि एकदम सपोर्ट छ। दाइको भ्लगमा मैले भन्दै दाइको भ्लग आयो भने म तपाईँलाई सेयर पनि गरिदिन्छु होइन।
भरे आइहाल्छ, भरे आइहाल्छ बेलुका, म डेली भ्लग बनाउँछु।
भरे आइहाल्छ बेलुका, ए हजुर बेलुका आइहाल्ने रहेछ दाइको भ्लग, म तपाईँलाई सेयर पनि गरिदिन्छु। तर त्यही हो क्या, कन्टेन्ट त्यसरी नलिनुहोस् होइन। मैले सरसफाइ अभियान गरेको थिएँ, कपी नगर्नुहोस्।
कपी नगर्नु कम्तीमा, अब नयाँ नयाँ क्रिएटिभ हुनु पर्यो, क्रिएटिभ हुनु पर्यो।
आफ्नो कन्टेन्ट छ नि त। उहाँको कस्तो राम्रो, हजुर उहाँको कस्तो राम्रो थियो त्यो गेम खेलाउने, मलाई राम्रो कन्सेप्ट लागेको थियो, गर्नु थाल्नुभएछ, जे होस् खुसी लागेको थियो। तर पछि पछि चाहिँ कपी भइदियो क्या, सबै कपी कपी। तपाईँले याद गर्नुभएको छ छैन?
मलाई थाहा छ, अब त्यो चाहिँ नगरिदिएको भए हुन्थ्यो, तर अब त्यस्तै हो होइन, र पनि ठिक छ, ठिक छ।
ठिकै छ, ठिकै छ। मैले त त्यस्तो मैले केही भने पनि छैन। अनि उहाँले केसम्म गर्नुहुन्छ रहेछ नि, मलाई कतिजनाले म्यासेज पठाउनुहुन्छ क्या अहिले, दाइ तपाईँको कपी भइरहेछ यो बारेमा बोल्नु भनेर। आज दाइको भ्लगमा म बोलिदिइहालेँ। अनि कतिले कमेन्ट गर्नुहुन्छ रहेछ, त्यो कमेन्ट पनि डिलिट हानिदिनुहुन्छ रहेछ क्या उहाँले।
ए
ठिकै छ, तपाईँको खुसी हो है, तपाईँले जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ।
कमेन्ट भनेको चाहिँ जहिले पनि जतिकै हो इन्सपायर सिकाउँछ क्या होइन।
कमेन्ट भनेको चाहिँ राख्नुपर्छ है, यो कुराले हामीलाई धेरै कुराहरू सिकाउँछ, धेरै नै हामीले कतिवटा ब्याड कमेन्टले पनि त्यो पोजिटिभ तरिकाले सोच्यो भने राम्रो हुन्छ, अब नेगेटिभ सोच्यो भने त नेगेटिभ नै वेमा गइहाल्छ। जहिले पनि म चाहिँ के सोध्छु भने अहिले चाहिँ म के सोचिरह, मान्छेहरूले के भनिरहनु, को जो जे जे भन्नुहुन्छ मलाई नराम्रो भन्नुहुँदैछ नि त्यसलाई मैले पोजिटिभ, यो मलाई एउटा केही न केही सन्देश, केही न केही सिक्नुको लागि है, भगवान्ले नै मलाई यो केही सिकोस् भनेर यस्तो भएको हो म प्रति भनेर म चाहिँ त्यसरी त्यो वेमा अहिले सोच्नु थालेको छु। पहिला त्यस्तो वेमा सोचेर अलिअलि के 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 पनि भयो है, तर त्यही हो अहिले चाहिँ जे होस् म पोजिटिभ वेमा सोच्नुपर्ने रहेछ भनेर सिकेँ, त्यो हो।
सो गाइज, अब तपाईँहरूले यदि केही कुरा गर्न चाहनुहुन्छ र आफ्नै ठाउँमा आफै बसेको ठाउँमा चाहिँ केही गर्न चाहन्छ भने चाहिँ दाइ चिया चाहिँ तपाईँहरूको लागि एउटा इन्सपायर बन्न सक्नुहुन्छ। किनभने भाइ चाहिँ एजको हिसाबले सो जुनियर होइन, बट 21 वर्षको मान्छे, लाइक उहाँले चाहिँ नि यो तपाईँहरूले देख्दै हुनुहुन्छ नि यो फ्ल्यासमा तपाईँ यो थर्मसमा चाहिँ अलमोस्ट अब कतिवटा दुईवटा थर्मस त तपाईँ जहिले दुईवटा थर्मस त डेली डेली तपाईँको रेगुलर ग्राहकहरू छ क्या फिक्कल बजारमा।
हजुर, भर्खर 21 वर्षको पुग्दैछ हजुर, दुईवटा थर्मस हजुर, हजुर रेगुलर पनि छ अहिले त, मान्छेले चिनेर पनि आउनुहुन्छ हजुर, हजुर हजुर हजुर
र कतिवटा कुराहरूमा होइन चिनेर पनि अब मैले अहिले जस्तो तिमीलाई दाइ चिया भनेर अघि माथि पनि बोलाएँ होइन, किनभने अब तिमी सोसियल मिडियातिर सबै छाइरहेको छौ नि, तर भाइ चाहिँ भाइहरू जस्तो मान्छेबाट चाहिँ नि हामीले पनि सिक्नुपर्छ जस्तो लाग्छ क्या, मतलब हाम्रो सोसाइटीले पनि सिक्नुपर्छ होला गर्ने कुराहरू होइन।
हजुर हजुर हजुर
जस्तो कन्याममा सरसफाइ गर्दा एउटा बाजिरहेको थियो एकजना दिदी आएर होइन, त्यो पनि मैले हेरिरहेको थिएँ क्या, म तिमीलाई पुरा फलो गरेर हुन्छु होइन।
हजुर हजुर बाजिरहनु भएको थियो हजुर, ए हस्, thank you, thank you so much.
अनि त्यो हेरिरहेको हुन्थेँ त्यहाँनिर।
हजुर
अनि त्यो मान्छेको सोच हुन्छ नि होइन, एउटाले के गरिरहेछ भन्ने कुरालाई चाहिँ त्यो कुरालाई मतलब अलिकति सपोर्ट गर्नुको साटो चाहिँ तैँले गर्नुपर्छ भन्ने के छ टाइपले नि होइन, त्यस्तो चाहिँ गर्नु हुँदैन होइन।
हजुर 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 हजुर
सो हामी यो सोसाइटीमा बसेपछि हामी सोसाइटीको लागि के गर्नुपर्छ भनेर चाहिँ सोच्ने।
हजुर
अब दाइ चियाको लागि चाहिँ एकदमै अल the very best भन्छु होइन।
हजुर। म चाहिँ एउटा यो चिया व्यापार गरेर पनि एउटा समाजको लागि पनि केही राम्रो कामहरू गर्दैछु, त्यही भएर प्लिज सपोर्ट चाहिँ गरिदिनु होला मलाई है।
यस, दाइ चियालाई सपोर्ट गरिदिनु होला।
मैले त्यो
मेरो भ्लग मार्फत जति पनि मेरो सब्सक्राइब त्यति धेरै छैन, तर जति हुनुहुन्छ जेन्युन हुनुहुन्छ होइन, सबैले मेरो भ्लग हेरिदिनु हुन्छ।
हजुर हजुर
जतिजनाले हेर्नुहुन्छ, यदि तपाईँहरू फिक्कलमा आउनुभयो र इलामको सूर्योदय नगरपालिका फिक्कल बजारमा आउनुभयो भने दाइ चिया हाम्रो भाइ यतै बजारतिरै हुनुहुन्छ, भाइको चिया टेस्ट गर्नु होला। You won't believe क्या, यति स्वादिलो छ, यति मजाको छ, यस्तो दामी छ क्या। त्यस कारणले गर्दा भाइलाई चाहिँ अल the very best भन्न चाहन्छु होइन।
हस् हस्, thank you, thank you so much. त्यो हजुर। अनि हाम्रो म अर्को एउटा तपाईँहरूलाई यही तपाईँको भिडियोमा एउटा म्यासेज गर्न चाहन्छु।
प्लिज।
हामीले सरसफाइ मैले गरिरहेको छु, तपाईँहरूको ठाउँमा पनि तपाईँहरूले सुरु गर्नुभयो हुन्छ है। त्यसमा हामीले गर्नुपर्ने सपोर्ट, मैले इलाममा सुरुमा चामलिङ भ्लगले सुरु गर्छु भन्नुभयो, उहाँलाई मैले सुरुमा सपोर्ट गरेँ है।
यस
मैले उहाँलाई मास्क पन्जा यताउता डोनेट गरेको थिएँ सुरुमा। तपाईँहरूको ठाउँमा पनि को चाहिँ इच्छुक हुनुहुन्छ भने कोही गर्छु हामी, मेरो लिडरसिपमा म काम गर्छु, एकदम मिहिनेत गरेर हाम्रो सफा गर्छु।
यस
यो चाहिँ देशैभरि लागु होस् होइन। यो मैले गरेँ सुरुमा त चामलिङ भ्लगले स्टार्ट गर्नुभएको, उहाँदेखि मैले गरेँ सुरुमा, उहाँ र मेरै कुरा भएको थियो यो विषयमा चाहिँ। अनि दुईजना तपाईँ गर्दै गर्नुहोस्, त्यसपछि म आउँछु है भनेर चाहिँ अनि मैले स्टार्ट गर्न थालेँ। जे होस् राम्रो भइरहेको छ, अझै धेरै मान्छेले चिनिरहनु भएको छ।
राम्रो भइरहेछ। हो,
कन्याममा तपाईँहरू आउनुहुँदैछ भने पनि सिम्पल कुरा छ, जेमा खानुहुन्छ त्यहीमा हाल्नुहोस्, अनि प्लास्टिकमा लगेर डस्टबिनमा हाल्दा सिम्पल कुरा छ, केही छैन, सकिहाल्छ।
डस्टबिन छ, सकिहाल्छ होइन।
हाम्रो यहीँ फिक्कल, अब भोलि फिक्कल सरसफाइ अभियान हुँदैछ है।
हो
अनि भोलि तपाईँले आज भ्लग हालिहाल्नुहुन्छ नि, जे होस् फिक्कल आउनुहुँदैछ भने हाम्रो सरसफाइ अभियानमा जोडिनु भए पनि हुन्छ, रमाइलो हुन्छ, एकदमै रमाइलो हुन्छ।
हो, भोलि।
हाम्रोमा चाहिँ मैले चाहिँ के गरिरहेको छु भने मभन्दा जति सानो एजहरू हुनुहुन्छ उहाँहरूलाई बटुलिरहेको हुन्छ, उहाँहरूलाई नानीहरूलाई बटुलेर म बेलुका सोध्छु पनि, उहाँहरूले पनि सिक्नुहुन्छ नि त। एउटा आफैले टिपिसकेपछि त्यो फ्याँक्नु हुँदैन भन्ने त्यो आफूलाई मनदेखि नै हुनुपर्ने रहेछ क्या यो।
यस, तपाईँले आफूले गर्नुभएको फोहोर चाहिँ आफैले कलेक्ट गर्नुहोस् होइन, सकिहाल्यो क्या।
हजुर, कलेक्ट गरेपछि चाहिँ अनि त्यसपछि चाहिँ फ्याँक्नु पनि उहाँ बहिनीहरू मैले हिजो भेटेको थिएँ यहाँ तल क्या, उहाँ दाइ भेटेको थिएँ क्या, अनि चिया खाने भन्यो, चिया खाएर कप चाहिँ के गर्छु भने गोजीमा हाल्छु नि दाइ म अहिले डस्टबिनमा, त्यो कुरा सिकेँ नि त उनीहरूले, सानो नानीहरूले पनि सिक्यो। त्यस्तो कुराहरू सिक्नु पाइन्छ। तपाईँहरूले पनि अलिक कोही हुनुहुन्छ भने यसो होइन, आफ्नो ठाउँ बिर्तामोडमै कति मैला छ, हामी पछि त बिर्तामोडतिर पनि आउने सोचेका छौँ।
ल,
सुरुमा हाम्रो सूर्योदय सरसफाइ अभियान, इलाम सरसफाइ अभियान।
बिर्ता मोडमा आउनु हुँदाखेरि चाहिँ बिर्ता मोड हाम्रो तपाईँको के भन्छ, म मेची महाकाली सरसफाइ अभियानको भाइहरूसँग पनि तिमीलाई टाइअप गराइदिन सक्छु होइन।
हजुर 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 हजुर
सो विष्णु भाइहरू हुनुहुन्छ त्यहाँ लगायत सबैजना हुनुहुन्छ, you don't have to worry for that यदि आउनुभयो भने।
हजुर
र यदि मैले केही गर्नुपर्छ भने प्लिज let me know होइन।
हुन्छ, हस् हस् हजुर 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 हजुर
तपाईँहरूको सरसफाइको लागि पानी अथवा मास्कहरू अथवा ग्लोभ्सहरू if necessary let me know. अनि तपाईँले त्यो गरिदिनु भयो भने चाहिँ मलाई डाइरेक्ट इनबक्स गरिदिनु भए पनि हुन्छ, या मेरो नम्बर लगेर तपाईँलाई अहिले नम्बर तपाईँलाई म दिन्छु होइन।
हुन्छ हजुर
अनि नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने पनि तपाईँहरूलाई आवश्यक परेको केही जति सक्छु, धेरै त होइन होइन, बक्सा बक्स होइन, तर कम्तीमा एउटा शनिबारको लागि पुग्ने पानी अथवा एउटा ग्लोभ्स अथवा केही भयो भने पनि तपाईँहरूले एउटा अभियानलाई सपोर्ट हुन्छ भन्ने चाहिँ हिसाबले हो।
हजुर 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 शनिबार हजुर मलाई चाहिँ धेरै सहज हुन्छ। हजुर, मेरो अभियानलाई चाहिँ सपोर्ट हुन्छ।
So you don't have to worry for that. म त्यसको लागि तिमीलाई सहयोग गर्न तयार दाइचियाको लागि। अनि दाइचिया अल the very best, तपाईँले जे गरिराख्नु भएको छ होइन।
हस् हजुर
अनि भाइ भएकोले अघि तिमी पनि भने, तिमी भन्दा पनि केही फरक पर्दैन होइन।
हजुर भइहाल्छ नि दाइ। हजुर हजुर हजुर
सो भाइले जे गरिराख्नु भएको छ एकदम राम्रो गरिराख्नु भएको छ होइन। तपाईँ हाम्रो लागि एउटा इन्सपायर पनि हो। त्यस कारणले गर्दा तपाईँको इन्सपिरेसनले चाहिँ नि हामीलाई पनि काम गरौँ गरौँ लाग्छ क्या। एज अ यो होइन एउटा फोर्टिजको टाइममा पनि हामीलाई केही गरौँ गरौँ जस्तो लाग्छ क्या, त्यो भएर पनि हो।
हजुर हजुर हजुर
So all the very best भाइ है त
भाइलाई देखेर है।
हस् हस्, thank you. हस्।
दाइचियालाई हामी गाइज। सो अहिले चाहिँ दाइचिया मसँग हुनुहुन्छ, दाइचिया चाहिँ एकदमै हुनुहुन्छ होइन। फिक्कलमा यस्तो दामी बिजनेस गरिराख्नु भएको छ र तपाईँहरूले पत्याउनु हुन्न होला, केही कुरा गर्नुभयो भने यहीँ गर्दा पनि हुन्छ भन्ने इक्जाम्पल चाहिँ दाइचिया हो क्या। त्यस कारणले गर्दा पनि दाइचियालाई अल the very best भन्न चाहन्छु है त। Thank you. So guys अहिले चाहिँ म फिक्कलमा छु, फिक्कल बजारमा अहिले भर्खरै दाइचियालाई भेटेँ। अनि दाइचियालाई भेटेर दाइचियासँग पनि गफ भयो र यहाँ फिक्कलमा बजारमा फेरि पनि म आइसकेको छु। अब बजारमा आएर म चाहिँ अब बर्दु घर जान लागिरहेको छु गाइस। त्यही हो, दाइचियासँग गफ पनि भयो, मजा आयो। जो सब चिया पनि खायो, मिठो रहेछ। हेरिरहेको थिएँ सोसियल मिडियातिर, आएर चाहिँ भेट पनि भयो। हामी चाहिँ अहिले फिक्कल चोक बजारमा छौँ। यो चाहिँ फिक्कल चोक बजार है गाइस।
सो गाइज अहिले चाहिँ म अब फिकलबाट फर्किँदैछु, बाटोमा छु। यो चाहिँ भालुखोप कुत्नाबारी सडक खण्ड हो होइन, यता चाहिँ भालुखोप पर्छ यता चाहिँ, अनि यता चाहिँ हाम्रो गाउँ जाने बाटो। र म चाहिँ अहिले फर्किँदैछु, बाटोमा छु। अब फिकलमा पनि के भन्छ, फिकलको कामहरू पनि सकेर म फर्किँदैछु र गाउँ जाँदैछु। सो गाइज अहिले चाहिँ अब म ठ्याक्कै बर्दु घरमा पनि आइसकिसकेँ होइन, बर्दु घरमा ठ्याक्कै आएको। अब यहाँनिर हाम्रो दिलिप चाहिँ is become a father होइन, दिलिप एकदम बाउ भइसकिसकेको छ। अब के जन्मेको छ भन्ने चाहिँ थाहा छैन हामीलाई होइन। यो चाहिँ अब त्यहाँ गएर अहिले हेर्नको लागि हामी जाँदैछौँ। यो खतरा सरप्राइज भनेको छ होइन यसले। अब यसको सरप्राइज पनि हेरिहालौँ। अब अहिले बाउ हुँदा कस्तो महसुस भइरहेछ त? अहिले नानीको बाउ चाहिँ लजाएको अवस्था होइन। र अब हामी चाहिँ टक्कसँगले जान्छौँ। कसको गाडी आएछ फेरि? होइन, कसले अघि दाउरा मिलाउँछु भने जस्तो लाग्थ्यो त। अनि दाउरा यहाँ यतै अचेल मिलाइँदैछ दाउरा। कति ल्याएको छ? एक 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 इबी क्वालिटी हेर त्यहाँ। ल सो ए तेरिका, ल ठिक छ, लु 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 बस बस। ल दिलिपको नानी, ए दिलिपको नानी खतरा।
कस्तो छ आमालाई चाहिँ?
ठिक छ अहिले? दुखेको त छैन नि? अहिले अलिक फ्रेस भयो, सजिलै आयो होला नि त। ठिक छ अहिले? घाउहरू
घाउहरू दुखिरहेको छ हल्का।
चरचर चरचराउँदै होला।
आज कति दिन, 4 दिन पो
खानेकुराहरू अलिकति अब 4 दिन त हुँदैछ हुन त। के र कहाँ चिया बनाइरहेको छ माथि? चिया तपाईँको चिया? अँ
अब सरप्राइज होला है, नसोधौ नसोधौ सरप्राइज।
दिलिपको सरप्राइज पनि होइन। नसोधौँ अझै पनि छोरा कि छोरी भन्ने हामीलाई थाहा छैन। पुरै जोत्ने कि पोत्ने नभन्ने भनेछ, नौरनको दिन मात्रै हो। के र थाहा? अँ के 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 र थाहा? आइसक्यो बजारमा? जोत्ने कि पोत्ने, यसलाई पनि गाह्रो छ हो दिलिपलाई। ल हाम्रो त्यसो भए अब आजबाट चाहिँ फेरि अर्को बाजे बाजे here, next बाजे लक्ष्मी आइसकेको रहेछ। एकदम सरप्राइज भन्दै थियो, सरप्राइज थाहा भयो। ल ल तिमीहरू जाऊ अहिले म अब ल एकदम सरप्राइज अरे, यसको सरप्राइज पनि एकदम ल धेरै धेरै बधाई छ होइन, बधाई अनि शुभकामना होइन। अब यो पुरा दिलिप पनि हेर्दा हेर्दै बाउ भइसक्यो त। के ल सो अब चाहिँ दिलिप पनि बाउ भइसकेछ हेर्दा हेर्दै। त्यो ढोका किन खोलेको है? हाम्रो भण्डारी कान्छा यहाँ छ, कहाँ हिँडेको?
यहाँको
किन
बाबा बाबा
बाबा खै त? ए अँ ए डान्सरहरू पनि पो रहेछ त। भाउजू आउनु।
के हो
त्यो अगाडिकोलाई हटाएर बेलौँ न,
जग्ने चाहिन्छ?
अगाडिको हटाएर बेलौँ न।
सो गाइस अब म अघि फिकल पनि गइसकेँ, दाइ चियासँग पनि भेट भइसक्यो होइन। त्यस पछाडि यहाँ घरमा आएँ, घरमा आएर अनि के भन्छ कोसँग
त्यो त राखेको
यहीँ राखेको, म त त्यहाँ मिलाइदिनु
होइन त्यहीँ हो नि मिलाउने। अनि त्यस पछाडि दिलिप आएछ, दिलिपको छोरीको अनुहार पनि हेरियो। अनि आजबाट फेरि थप बाजे भइयो, थप आखे भइयो। र अहिले चाहिँ यहाँनिर म भाइहरू यहाँ सबैजना यो दाउरा मिलाउनको लागि तयारी गर्दै हुनुहुन्छ।
यो म भ्लगमा म चाहिँ
म यहाँनिर आइरहेको छु होइन। अब हाम्रो कुमार सुवेदी चाहिँ भ्लगमा आउँदिनँ भनेर भागिसक्यो होइन। र उहाँलाई म देखाउन चाहदिनँ, उहाँ भ्लगमा आउनु क्यामेरा फेस गर्न सक्नुहुन्न, त्यस कारणले गर्दा उहाँलाई चाहिँ म देखाउँदिनँ। सो गाइज अब
त्यो भनेपछि त कुमार
रतन, सो गाइज अब चाहिँ म आजको यो भिडियो चाहिँ म यहीँनिर अन्त्य
नचिनेको बाबु
एकटा हल्ला नगर्नु यार, म यहाँ भ्लगर यहाँ बसेर तिमीहरू के हल्ला गरेर यार तिमीहरू।
होइन, अब कुमार सरले
कुमार सर देखाउँदिनँ म, छोडिदिनुहोस्, तपाईँ टेन्सन नगर्नुहोस् कुमार सर। कुमार सरलाई म देखाउँदिनँ पनि होइन साथी हो।
सो गाइज, अब आजको यो भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरूसँग बिदा माग्छु। थुचुचे, बाई बाई।